देवी पोखरेल नेपाली राजनीतिक नेत्री तथा सामाजिक अभियन्ता हुन्। पारिवारिक पृष्ठभूमि राजनीति बाहिरको भएकाले उनी आफूलाई भुइँमान्छेका रूपमा चित्रित गर्न चाहन्छिन्। साधारण जनतासँगै हिँडेर उनीहरूका वास्तविक समस्या सुनेर र बुझेर राजनीतिमा आफू अझै सिक्दै आएकी व्यक्ति हुँ भन्न रुचाउँछिन्। आफ्नो राजनीतिक यात्रा समुदाय स्तरमै प्रत्यक्ष संलग्नताबाट सुरु भएको र समयक्रममा आफूले जनताको विश्वास र समर्थन प्राप्त गर्दै आएको समेत बताउँछिन्। विशेष गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 मा जनमुखी, सहज पहुँच योग्य र जनताकै बीचमा रहने नेत्रीका रूपमा नेत्री कुन्ती देवी पोखरेल परिचित छिन्। आफ्नो पार्टीको महाधिवेशनमा सबैभन्दा बढी मतसहित पार्टीको केन्द्रीय सदस्यमा निर्वाचित भएकी थिइन्। महिला सशक्तिकरण र आर्थिक आत्मनिर्भरताप्रति गहिरो रूपमा प्रतिबद्ध रहेकी नेत्री पोखरेल महिलाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले अगरबत्ती बनाउने, साबुन तथा डिटर्जेन्ट उत्पादन, ब्याग र जुत्ता चप्पल निर्माण, अचार बनाउने लगायतका आयमूलक सिप विकास तालिमहरूको आयोजना तथा समर्थन गर्दै आएकी छिन्। सामाजिक न्याय, गुणस्तरीय शिक्षा, समावेशिता र सबैको गरिमामा आधारित समाज निर्माण गर्नु नै आफ्नो उद्देश्य रहेको बताउँछिन्। राजनीतिलाई शक्ति प्राप्तिको माध्यम होइन, सेवा, जवाबदेहिता र जनताको दैनिक जीवनमा वास्तविक परिवर्तन ल्याउने साधनका रूपमा लिएको र आफ्नो क्षेत्रको जनताको बृहत्तर विकासको लागि रात दिन खटिने समेत बताउँछिन्। हाम्रा कार्यकारी निर्माता सन्तोष भट्टराईसँग आगामी फागुन 21मा हुने निर्वाचनको उम्मेद्वारी दर्तापछि संक्षिप्त कुराकानी गर्दै नेत्री कुन्ती देवी पोखरेल।
बधाई छ यहाँलाई।
हजुर, धन्यवाद।
यतिखेर मनमा के कुरा खेलिरहेछ सेयर गर्नुहोस् न।
म त अहिले त तुरुन्तै क्षेत्रमा जाउँ होइन, उहाँहरूको जुन आशा छ नि, यो तिमी चुनाव उठेर आऊ भन्नुभएको 2 नम्बर क्षेत्रका आमा बुवाहरूसँग अगाडि बसेर म चुनाव मनोनयन गरेर आएँ आमा बुवा भन्न चाहन्छु कि यो क्षेत्रका होइन।
निरन्तरता भयो।
हजुर।
होइन, पृथकता अहिले चाहिँ के परिवर्तन आएको छ यहाँमा? हामी जनताले, भोटरले के परिवर्तन पाउँछौँ यहाँलाई पाउँदाखेरि?
मलाई पाउँदा के पाउनुहुन्छ नि, आफ्नोपन पाउनुहुन्छ, जुन यो क्षेत्रकोले पाउनु भएको छैन। यहाँ जो पनि उठेर आउँछ नि, उठ्न र पद लिन र संसद छिर्नको लागि आएको जस्तो छ नि त यो क्षेत्रमा त कुनै पनि कतै पनि होइन संसद भए जस्तो चाहिँ छैन कि। हामीले हो संसद पाएर होइन विकास गर्ने होइन, संसदमा मात्रै बोल्ने हो, नीति निर्माण मात्रै गर्ने हो भन्ने त्यो भाषण गर्दा मात्रै सुहाउँछ। जुन भाषण ठुला ठुला चर्का चर्का गरिन्छ, यही क्षेत्रकाले गरिन्छ, तर कामहरू चाहिँ अहिलेसम्म गरेको चाहिँ मैले पाएको छैन कि। हो, काम गर्ने होइन संसदले होइन, हाम्रो वडा नगरपालिकाहरूले गर्ने हो। तर नगरपालिकामा आएको बजेटहरू पनि सदुपयोग राम्रो ठाउँमा विकास भएको छ कि छैन, बजेटको सदुपयोग भएको छ कि छैन, संसदको काम हो। त्यो चाहिँ म आएपछि चाहिँ यो क्षेत्र बन्छ भन्ने विश्वास छ।
मतदाताको अर्को प्रश्न, जितपछि क्यान्डिडेटको दर्शन पाइँदैन भन्ने चाहिँ पीडा 2 नम्बर क्षेत्रको।
हजुर।
यहाँले आफ्ना मतदाताहरूलाई तपाईँहरूसँगै हुन्छ जितपछि भन्ने कसरी असर गराउनुहुन्छ?
म त चुनाव हारेको भोलिपल्ट है, हजुरलाई याद छ कि छैन, हेरिसकेको छैन, चुनाव हारेको ठ्याक्कै भोलिपल्ट म पटापको डाँडामा पुगेको थिएँ होइन। त्यहाँबाट झरेर घर दैलो गरेको म चुनाव हार्दा नि होइन। जितको माहौलमा अरूले खुसी अबिर यात्रा गर्नुभयो, म चाहिँ हात जोड्दै धन्यवाद दिँदै हिँडेको छु होइन। जुन चुनावको माहौलमा जुन बाचाहरू गरिन्छ, म यहाँ गर्छु, पिपलको बोटमा उठेर यो मन्दिर म बनाउँछु होइन, यहाँ यो बाटो म बनाउँछु भन्दै जुन कसमहरू खाएर हिँडेको थिएँ, यही थलीकै सडकमा हामीले आन्दोलन गरेर बाटो बनाउनु पर्यो। यो नगरपालिकामा तालचा लगाएकै हो नि, हजुरहरूले हेर्नुभएको छ होला होइन। तर मैले लगाएको भन्दा नि यहाँको स्थानीय बासिन्दाहरूको आवाजमा मैले पनि आवाज मिसाएर सँगै आन्दोलन गरेर यो बाटो बन्यो। अर्को कुरा होइन, ठाउँ ठाउँमा जुन जुन मैले बाचा गर्दै हिँडेको थिएँ, मैले त्यो त्यो कामहरू गर्दै हिँडेँ के चुनाव हारेपछि नि।
एउटा अर्को प्रश्न गर्न मन लाग्यो, मेरो फर्स्ट इन्टरभ्यूहरू विद्रोहीबाट सुरु भएको छ, तपाईँको विद्रोहीबाट।
हजुर।
किन यस्तो हुन आयो? अलिकति त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्छ जस्तो लाग्छ।
हजुर, हो, उहाँको नि होइन युवा पुस्ता हो होइन, आफ्नो होइन निजी कुरा नै हुन्छ नि त होइन, आफ्नो विचार हो, आफ्नो भावना, उहाँलाई उठ्न इच्छा छ भने आफ्नो स्वतन्त्रता हो नि त। हामीले उहाँलाई नउठ्नु नगर्नु भन्ने त्यस्तो छैन होइन। उहाँलाई स्वागत गर्छौँ, आउनु लडौँ भन्छौँ, सँगै अब हामी बिचमा सल्लाह नै गरौँला होइन। आधा हामी त साथी पनि हो युवक सङ्गठनमा सँगै, हजुरले उहाँको कुरा गरिस्या होला होइन, अनि सँगै हो अब।
ओके, अब अर्को कुरो नि सोध्छु, यो भिडमा उम्मेदवारहरूलाई भिडै भनौँ यतिखेर हामी मतदाताहरूको लागि है, यो भिडमा तपाईँ आफू कसरी पृथक बनाउन चाहनुहुन्छ त?
हजुर,
तपाईँलाई यो भिडमा किन तपाईँलाई मात्रै रोज्ने, तपाईँलाई किन रोज्ने हामीले भन्नु त?
यो भिडको कुरा गर्नुभन्दा नि गत निर्वाचन पछिका दिनहरूमा यो क्षेत्रले सांसदको रूपमा को पायो त हेर्नु पर्यो नि त। चोक चोकमा को आयो, कसले काम गर्यो, महिलाको क्षेत्रमा काम गर्यो, युवाको क्षेत्रमा काम गर्यो, विकासको कामहरू कसले हेर्यो त यो क्षेत्रमा, होइन?
हजुर,
घर दैलो जस्तो को हिँड्यो त? म संसद छिर्न नपाए नि जति पनि वडा नगरपालिकाहरूमा आवाज उठाउनु पर्ने, जनताका आवाजहरू हेर्नुपर्ने, दुःख सुखमा साथ दिनुपर्ने, त्यो सम्पूर्ण काम मैले गरेछु, होइन? त्यही भएर चाहिँ म ढुक्क छु।
अब यहाँ हामीले सम्झिनुपर्छ शहीद र जेनजी सम्बोधन पनि गर्नुपर्छ।
हजुर हजुर हजुर।
यो परिवर्तनलाई कसरी सम्बोधन गर्नुहुन्छ यतिखेर तपाईँले?
यतिखेर मैले के भन्न चाहन्छु भने युवा पुस्ताको लागि मेरो उम्मेदवारी भनेको अहिलेको अवस्था, देशको अवस्था पनि त ठिक छैन, होइन? युवा पुस्ताकै लागि मेरो उम्मेदवारी हो। प्रत्येकचोटि म भन्ने गर्छु, जुन युवा पुस्तालाई नै घरिघरि जेनजी आन्दोलनपछि नै युवाहरूलाई नै अहिले समातेर राखिरहेको अवस्था छ। अहिले पनि जेलमा हुनुहुन्छ कतिपय युवाहरू, उहाँहरूलाई त माओवादी कालमा जुन आम माफी दियो, अहिले त होइन आम माफी दिनुपर्ने जरुरी छ नि त ती युवाहरूलाई पनि, होइन? युवाहरूले नै लडाएर प्रधानमन्त्री भइराख्नु भएको छ, त्यस कारणले।
यो क्षेत्रमा तपाईँ निरन्तर सक्रिय रूपमा हिँडिरहनु भएको छ र तपाईँले यहाँ क्षेत्रको समस्या पनि बुझ्नु भएको छ।
हजुर हजुर हजुर
बुँदागत रूपमा भन्नुपर्दा तपाईँले चुनाव जितेर आउनुभयो भने गर्नुपर्ने योजना चाहिँ के के छन्? बुँदागत रूपमा भन्नुहोस् त, 4-5 वटा कम्तीमा मुख्य मुख्य
हजुर हजुर। ए बुँदागत धेरै छन्, अहिले धेरै कुरा गरिसके। हेर्नु कोटेश्वरको, सुन्नुहोस् न, कोटेश्वरको जामहरूदेखि लिएर होइन, पटापमा जुन साखुमा भएको कृषिका कामहरूदेखि लिएर होइन, हाम्रो बिचमा मूलपानीमा जुन पानीको समस्या छ, पेप्सी कोलामा नि आधी पानीको समस्या छ, होइन?
मुख्य पाँचवटा भन्नुहोस् न।
कोटेश्वर पेप्सी कोला आधी पानी भएछ, आधी पानीकै समस्या छ, होइन? अनि यो पटाप क्षेत्र त हाम्रो लामो छ, पटापको डाँडादेखि लिएर बाटोकै समस्या छ त डाँडातिर। साखु बजारमा एकदम बाटो राम्रो भएछ, साखु क्षेत्रमा अझ स्कुल स्वास्थ्य चौकीमा नि फ्रीमा भइरहेको त्यहाँको मेयरले हेरिराख्नु भएको छ। जुन काठमाडौँ या कोटेश्वर बानेश्वरमा चाहिँ बढी चाहिँ पानीकै समस्या छ के, समस्याहरू धेरै छन्। अहिले आजै कति धेरै बोल्नु होइन, यो ठाउँ ठाउँ चोक चोकको समस्या चाहिँ मलाई थाहा छ। हजुर।